नोभेम्बर 9, 2025। हामीहरू अहिले चाहिँ यो माल्टाको टाउनमा आइरहेको छौँ। यो माल्टाको टाउन, माल्टाको भालेटा टाउनमा आइरहेको छौँ र यो हेर्दाखेरि स्पेसल राम्रो देखिरहेको छ। यहाँनिर सट्ट यो पुरानो संरचनाहरू देखिरहेको छ। यो सट्टै हेर सहरहरू अलिक पर टाढामा एकदम बिल्डिङहरू पनि देखिरहेको छ। यो नजिकमा चाहिँ पुरानो संरचना। अब केही क्षणमा अबको मेरो विचारमा 10-15 मिनटमा हाम्रो सिपहरू चाहिँ डकिङ भइरहेछ, डकिङ हुन्छ। अनि यहाँ ठ्याक्कै डकिङ भएर त्यहाँबाट हामीहरू चाहिँ फेरि बाहिर भालेटा सहर चाहिँ घुम्न जानेछौँ। त्यहाँदेखि चट्टै डकिङ भएर अब चाहिँ हामी माथि गएर ब्रेकफास्ट खाने, त्यहाँबाट ready to go to Valletta. अब साइडमा सबै छ। होइन,
कस्तो लाग्दैछ त भेना? यहाँबाट यो सिपबाट छुट्टै देखिने रहेछ है उताबाट भन्दा।
अब यो पानी जहाज यहाँ डकिङ हुँदैन, अझै पल्लो साइडमा
ऊ त्यहाँ हो हामी जाने,
पानी जहाज यहाँ डकिङ हुँदैन, अझै पल्लो साइडमा डकिङ हुन्छ भनेको छ। किनभने यसको स्पिड किनभने क्याप्टेन त्यहाँ बसिरहेको छ, नभए बसेमाथि छैन, ऊ माथि क्याप्टेनै छैन नि डक गर्ने।
किन 9 o'clock मात्र भनेछ नि त है भेना।
अझै अगाडि जाने रहेछ हामी, अझै यहाँ रेकर्ड गर्छ। ल अहिले हामीहरू चाहिँ यो आरएल 2 चाहिँ यहाँ डकिङ भइरहेछ। यहाँ डकिङ भयो र यो चाहिँ यो ठाउँको नाम चाहिँ माल्टा, नो माल्टा भालेटा टाउन, माल्टा देश भालेटा टाउनमा हामी यहाँ अब घुम्न गइरहेछौँ।
भालेको टाउको
अब हामी चाहिँ यहाँबाट चाहिँ ठ्याक्कै अब मुभ हुन्यौँ। अब अहिलेको यहाँको टाइम अनुसार 9 बज्यो। अब हामी 5:30 भित्रमा चाहिँ एभ्रीबडी अन बोर्ड, 5:30 बजीभित्र हामीहरू सबै इन हुनुपर्छ।
कुन हो हाम्रो कोठा?
5:30 बजी अनि 6 बजी हाम्रो सिप सेलिङ हुन्छ। अब हामी जाने, अब हामी भोलि जाने ठाउँ कहाँ हो?
कुन हो हाम्रो कोठा? ए
क्रम यस्तो भइरहन्छ, आउने जाने निस्किने खाने क्रम भइरहेछ। अहिले यो सिप
भात खाने,
चाहिँ पोर्ट साइडमा डकिङ भइरहेछ। र उता हेर्दाखेरि दाहिनेपट्टि चाहिँ यो पुरा दाहिनेपट्टि चाहिँ पुरानो सहर देखिन्छ। यता लेफ्टमा पनि पुरानो सहर देखिन्छ, पुरानो। र अगाडि पनि दुईवटा पानी जहाज चाहिँ डक भइरहेछ, दुईवटा, एउटा अगाडि
यो यस्तो गर्नु मिल्दैन।
हाम्रो पानी जहाज छोडेर निकै पर आएको छौँ। अब हामी चाहिँ टाउनतर्फ लागिरहेको छौँ। यो जति पनि हाम्रो अगाडि पछाडि हिँड्ने मान्छेहरू, प्यासेन्जर प्लस क्रू, हामी बजारतिर लागिरहेको छौँ। ल बजारतिर प्रस्थान गरिरहेको छौँ। अब केही 15 मिनटको क्षणमा हामीहरू बजारमा पुग्छौँ। त्यस्तो हो।
भनेको। अनि हाम्रो चाहिँ यहाँबाट चाहिँ हाम्रो यो माल्टाको चाहिँ यो भालेटा सहरको यो टाढा पर्सनको 1 पाउन्ड, दुईजनाको 2 पाउन्ड तिरेर हामी चढेर त्यहाँबाट हेर्दै आएको। यहाँ यो पुरानो सहरहरू, यो सबै डकिङ एरिया। हाम्रो चाहिँ जहाज चाहिँ उपर छ, त्यो पछाडि उडिरहेको छ। त्यहाँबाट हामी हिँड्दै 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 आएर यहाँनिर टक्कै चढेर टक्कै आएको।
ए
अनि अहिले हामी चाहिँ यो ब्याङ्क सेन्ट्रल अफ माल्टामा पुगेको छौँ। यहाँ चाहिँ उपर चाहिँ एउटा सो हुँदैछ, आर्मीको सो ड्रिल हुँदैछ, जाउँ ड्रिल।
ल जाउँ।
अहिले हामीहरू यो माल्टा देशको भालेटा सहरमा छौँ र अहिले हामी यहाँ घुमिरहेछौँ।
यहाँ चाहिँ यो अति नै राम्रो ठाउँ छ, beautiful place and sunshine. आजको टेम्परेचर 23 डिग्री। यहाँ फोटो दाइ दिदी फोटो खिचिरहेको छ। र यो एउटा सानो आइल्यान्ड हो भ्यालेटा भनेको। र यहाँको जति पनि दोकानमा चाहिँ मानिसहरू प्राय फिलिपिनो, नेपाली, इन्डियनहरू मात्रै दोकानमा काम गर्दा रहेछन्। हामी दोकानमा पनि पुरा घुम्दै आएछौँ। यहाँ टक्कै फोटो सुटिङ भइरहेछ, यहाँ फोटो सुटिङ भइरहेछ, हिँडिरहेछ। धेरै सनसाइन, घाम लागेको छ, घाम लागेको छ। र अब हाम्रो आज यहाँको आजको भिजिट आधा आधी सिद्धिन आँट्यो। अघि हाम्रो यहाँ 10 बजी आएको, 10 11 12 1 2 3 4 5 8 घन्टा हाम्रो टाइमिङ छ घुम्ने। त्यहाँदेखि 5:30 भित्र चाहिँ हामी हाम्रो सिपमा इन हुनुपर्दछ।
हरूसँग है भेटियो।
हामी नेपाली। अहिले हामीहरू चाहिँ यो माल्टाको भालेटा टाउन सहर एक चक्कर लगाएर 3 घन्टा भयो घुमेर चक्कर लगाएर हामीहरू अहिले यहाँ आएछौँ। र अहिले हाम्रो पानी जहाज चाहिँ ऊ पर डिस्कभरी 2, ऊ पर डिस्कभरी 2 त्यो हाम्रो पानी जहाज हो।
अँ
त्यहाँ हामी 5:30सम्ममा हामी हिँड्नुपर्छ।
अँ
र अहिले यो बुझेअनुसार यो चाहिँ एउटा सानो आइल्यान्ड रहेछ।
अँ
यसको जनसङ्ख्या चाहिँ जम्मा 2024को जनगणना अनुसार
अँ
5,74,346 यहाँको जनसङ्ख्या रहेछ। अनि यो चाहिँ एकदम सानो आइल्यान्ड हो माल्टा। अनि यहाँको भाषा चाहिँ माल्टी भाषा, तर मोस्ट अफ मान्छेहरू इङ्ग्लिस बोल्दो रहेछ यहाँको मान्छेहरू। अनि यहाँ चाहिँ इङ्ग्लिस बोल्नु मतलब सब पहिला यहाँ धेरै जसो चाहिँ संरचना ब्रिटिसले बनाएको रहेछ, त्यही भएर इङ्ग्लिस धेरै मान्छेहरू इङ्ग्लिस बोल्ने। अनि इङ्ग्लिसको निकै उ रहेछ यहाँ पहिला इङ्ग्लिस चाहिँ दिएको एउटा आइल्यान्ड हो सानो। यो चाहिँ जम्मा जस्ट 246 किलोमिटर स्क्वायर, 240 किलोमिटर स्क्वायर छ यो स्क्वायर।
उसो भए दिँदिनँ भन्नु, छोरी दिँदिनँ भन्यो भने ठिकै छ भन्नु।
छ नि अर्को अप्सन अनि थुप्रै के के अरे त्यही चाहियो।
होइन, पहिला त्यो फाकोलामा पनि दिएको थियो,
हो भेना?
अन्त बिहे नगरुन्जेल त अप्सन त नआउने कुरा हुन्छ।
त्यो फाकोलामा पनि हाम्रो
हो, त्यही हुन्छ क्या।
अनि तिम्रो
यो केटी बगैर बिहा गर्दिनँ भन्ने मान्छे र छ नि अर्को यो गर्ने भनेको नै भिन्दै हुन्छ क्या।
होइन, तिम्रो चाहिँ लु यो केटासँग भएन भने म अरूसँग गर्दिनँ
कस्तो दामी देखेको है यो,
ल लु मसँग
है दिदी? कस्तो दामी देखेको क्या हरियो झोला मेरो, के अरे हरियो त के अरे झ्याल क्या।
रेस्टुरेन्ट चाहिँ एकदम दामी छ है, दामी छ है, मस्त रहेछ।
जताततै नेपाली भेटेर त खुसी पो लागिरहेछ हौ आज त। जताततै नेपाली भेटेर क्या, अघि कफी सपतिर पनि।
रक्सी छ
ए यो मार्नु भएको माछा
रक्सी छ यो सानो त।
नेपाली, के अरे माछा कस्तो मार्नु?
ए
थुप्रो नेपाली छौँ हामी हो, जम्मा कति हजार जति छौँ?
त्यो पाएन होला नि होइन,
5-6 हजार।
ए
परार सालको अनि इलेक्सनमा 2500 समथिङ हाराहारी थियो। अहिले अब अनि अहिलेको अब इलेक्सनमा बल्ल थाहा हुन्छ अब कति छ भन्ने कुरा।
त्यो दोकानै पछि मान्छे होला त, मलाई धेरै जस्तो लाग्यो क्या।
अब नयाँ आएकाको फेरि इलेक्सनमा अनि पछि
ए
अहिले
होइन,
हजुर,
हजुर कति कति हजार भने
अहिले लगभग समथिङ 6-7 हजार त्यति नै त छैन होला।
अब नेपालदेखि विदेशमा
त्यो यहाँबाट
यता हुँदो रहेछ नि।
हाम्रो जहाज
झन् सबै जेन्जी भएको भए त।
विदेशमा बसेकोलाई भोट दिनु पाउने पाउने भन्ने
अँ
तपाईँहरू नेपाल चाहिँ कता?
होइन, त्यो कुरा त सक्दैन, भ्याउँदैन।
ए
साह्रै छोटो भयो इलेक्सन टाइम, एक वर्षको दिनु भएको
हजुर,
धरान
ताप्लेजुङ
मेरो तेह्रथुम,
ताप्लेजुङको भाइ
उहाँको चाहिँ
एहे ल हौ, लिम्बू पर्नुभयो तपाईँ?
लिम्बू पऱ्यो,
हामी पनि लिम्बू नै हो।
पुरुम्बो
त त्यसो नगर्नु त, लड्नुहुन्छ अहिले।
नजिकै पऱ्यो क्या।
ए पुरुम्बो पो
ए फुरुम्बो।
खुरुम्बु भनेर सुनेकै हो, तर पुगेको
पुरुम्बो ताप्लेजुङ त हङदेवा पाल पाल।
पुगेको छुइनँ म।
मेरो चाहिँ सिन्धुपाल्चोक।
ए तपाईँ चाहिँ सिन्धुपाल्चोक। ए
सिन्धुपाल्चोक भनेपछि तामाङ हो तपाईँ?
म तामाङ होइन।
सिन्धुपाल्चोक भन्ने बित्तिकै तामाङ।
पान हालेको छु नि।
केमिङ थेबे।
कतादेखि आउनुभएको तपाईँहरू चाहिँ? युकेदेखि?
हजुर
अनि यहाँ कोही आफन्त भएर कि यतिकै?
कहिले आएको?
होइन, हामी त उता के अरे क्रुजमा आएको, अनि त्यहाँबाट घुमेको, बिहानभरि घुम्दैछौँ अघिदेखि।
त्यहाँ के अरे क्रुजमा आएको कि एक दिन यहाँ अनि घुम्ने हजुर।
हजुर
तर अनि
म त पहिला काम गरेको नि भन्नु थालिसक्यो होला त्यहाँनिर।
कहाँ कहाँको पाइपहरू पाइप झरेर आएको नि, त्यो के अरे खिया लागेको पाइप क्या।
कस्तो राम्रो ठाउँ के।
हामी यसो गरेको छौँ नि त, यहाँबाट झऱ्यौँ होइन, त्यहाँबाट यहाँ यो घुमेर पर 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 पुगेर अनि फेरि माथि
उता उता तल पो जाउँ न भेना, त्यहाँ होइन, यता तल
पर पुलिस नजाने।
न, त्यहाँ नजाने, त्यहाँसम्म भएर टाइम हुँदैन होला। यहाँ भिडियो खिच्दा खिच्दै टाइम जान्छ फेरि हाम्रो। ल यहाँ खिच्दै त दिदी मेरो सिधै कस्तो लिएर आएको भए चाहिँ ऊ यहाँ खेल्दा हुँदो रहेछ। ले कस्तो लाग्दैछ सोफार
So far so good.
भेना?
अब माल्टा
सेकेन्डचोटि भयो।
सेकेन्डचोटि भयो, आज प्राय घुमेको ठाउँहरूमै घुमियो,
7.5 4 5।
नेपाली भाइहरू भेटियो,
ऊ पर माछा मार्नु हुँदैछ
मजाले गफ गरियो, रमाइलो।
अरे कसले कपडा राखेको त?
दिदी। मलाई त भेलाटा मनपर्छ, एकदम राम्रो लाग्यो मलाई त, दामी लाग्यो,
16 मिनटमा पुग्छ यहाँबाट हाम्रो।
कपडा राखेको मान्छेले त्यो कपडा लुकाएको लुका लुका भएछ, बिर्सेर गएछ।
दामी लाग्यो। यस्तो छ, यस्तो छ।
यस्तो छ यस्तो छ।
How how.
नक्सा बनाएर पानी झर्ने कस्तो बनाएको नि
अन्त कस्तो मजाको बनाएको,
त्यो गोल बनाएको
रिल्याक्सिङ ठाउँ रहेछ यो है।
त्यहाँतिर आएर बसी।
अँ के एकछिन बस्ने हो, टाइम छ हामीसँग,
अँ 4:30 5.5 भयो
डर लाग्छ है फेरि
आयो चाहिँ 15,000 होला है। कति भयो? 16,000 16,000 भयो।
आज भरे रातिसम्म 20,000 पुग्छ,
16,000 हुनुपर्ने अब।
भरे रातिसम्म 20,000 पुग्छ।
मैले ठ्याक्कै निकालिदिन्छु कि अहिले दाइले भनेअनुसार 16,000 भने ठ्याक्कै 16,000 भयो।
वा कति राम्रो घर।
म त स्टप सधैँ गर्छु कि त्यहाँबाट ठ्याक्कै हुन्छ, यति भयो हुन्छ अब त्यो।
अँ साह्रै बाटो, साह्रै बाटो।
आज भोक लागेन तँलाई पनि?
के भोक लाग्थ्यो त्यत्रो बिहानै खाएको।
ए हो, बिहान खाऊ 10 बजी खाएको, ए 9 बजी खाएको, 10 11 12 1 2 3 4 7 घन्टा।
ए अब गएर सालाडहरू मात्रै किन्नु।
मेरो चाहिँ एम चाहिँ भोकै लगाउने नै हो मेरो आज चाहिँ, किनभने हिजो है भोकै नलागी नलागी डिनर खाइयो, त्यो माथि भरे 11 बजे फेरि थप्यो भनेपछि आज चाहिँ मरुन्जेल भोक लाग्यो।
मलाई भोक चाहिँ लागेको छैन कि, खुट्टा चाहिँ अलिक कमजोर पनि हुन्छ थाल्यो। होइन, मलाई चाहिँ भोक लाग्दैन होइन, तर म अलिकति हिँड्नु अलिक कमजोरी कस्तो अलिकति थाक्यो भने चाहिँ भोक
के मात्रै लाग्छ त तपाईँलाई? अँ टोइलेट सुहायो मलाई नि, जाउँ। सुहायो, पानी सर्र खानु मन लाग्यो फेरि।
तँलाई खा पऱ्यो। ल ल यहाँ जोस् तँलाई ल यहीँ बाहिर।
ल फेरि भेनाले के किन्नु आँट्यो?
ल अहिले चाहिँ हामीहरू अब यो चढ्न लागेका छौँ र हाम्रो भिजिट हामी सबै घुमिसकेर बाहिर घुमिसकेर चट्ट अब चाहिँ हाम्रो अब 5:30मा सबै एभ्रीबडी इन भइसक्नुपर्छ र 6 बजी सेलिङ हुन्छ। ओ ओ ल एक्टिङ गर। भित्र पस्यो। यो चाहिँ यो आज चाहिँ हाम्रो भेलेटा टाउन, भेलेटा सहर, यो माल्टाको भेलेटा सहर चाहिँ घुमिसकेर हामीहरू अब यहाँ अब यो डिस्कभरी टूमा चढ्दैछौँ र ऊ पर ग्याङवे ऊ पर देखिरहेको छ। राइट साइडमा एउटा सानो लेक छ, दाहिनेपट्टि सपिङहरू छ।
कस्तो भयो आजको भिजिट बुढा?
आजको भिजिट राम्रो। हाम्रो झन्डै एराउन्ड कति 10 11 12 1 2 3 4 5, अहिले हामी 7 घन्टा 6 घन्टा 10 11 12 1 2 3 4 5 7 घन्टा लगातार, 7 घन्टाको लगातार हामीले यो बाहिरको यो चाहिँ भालेटा सहर घुमेर आयौँ।
लगातार हिँडे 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 हिँडे।
र अब हामीहरू यहाँ अब चाहिँ हाम्रो जहाज रेडी टु गो भएर बसिरहेको छ। त्यो हाम्रो ग्याङवे उपर छ, त्यहाँबाट इन हुने, त्यहाँबाट इन हुने, त्यहाँबाट माथि
ला छिटो छिटो बोलाउँदैछ। होइन कति बजी हो यिनीहरूले बन्द गर्नु थाले त? कति बजी हो? छिटो छिटो बोलाउँदैछ त।
होइन 5:30 हो।
कति बजी अहिले?
कहिले यो त सामान गरेर आएको,
ए होइन ऊ त्यहाँको मान्छेले बोलाउँदै गरेको जस्तो लाग्यो।
बोलाएको छैन, बोलाएको छैन।
कस्तो भयो? दामी काइदा भयो?
दामी काइदा
दुईटा हौ, दुईटा।
ए
गयो त ऊ भएछ।
भोइजर त गयो।
Thank you.
Okay.
औ भान्जी पनि छ त्यहाँ, ऊ चाहिँ को हो? के 11 नम्बर के 10। अब हामी माथि 11 फ्लोरमा जाँदैछौँ।
हजुर
के नाम त्यसको नाम के अरे? माथि
के अरे भन्नु त नाम के भन्नु?
काली काली कोरला।
कोराला।
ए कृषि बाजारमा जाने हो। यो कोरला आएको नि, कोरला कोरला कोरला।
हामी त कोरालामा जाँदैछ नि।
क्याप्टेन छैन रहेछ, स्टाफ क्याप्टेन मात्रै आएछ।
दिदी यता।
म त फोटो देखेर हाँसिदिनँ कहिले पनि।
Dhirendra, if you don't mind.
Narendra Virendra, ओ हो धीरेन्द्र परे।
Dhirendra Shah.
पानीले चियर्स रे। Thank you.
थोडा सा त्यहाँबाट थाहा हुँदैन। हाम्रो पानी जहाज चाहिँ अब मुभ भइसक्यो यहाँबाट। र आज यहाँ रातभरि हाइसी अनि भोलि दिउँसोभरि हाइसी अनि हाम्रो अर्को डेस्टिनेसन चाहिँ पर्सिको 9 बजी मात्रै पुग्दछ। 5 to 10 नोटमा मुभ भइरहेछ। अब हामी केही क्षणमा परको त्यो मेन इन्ट्रेन्सबाट चाहिँ हामी आउट हुन्छौँ र पाइलट बोटले हामीहरूलाई फलो गरिरहेछ। पाइलट चाहिँ फर्केर हो यसरी हो, पाइलट अब गो पाइलट डोर।